घरमा एक्लै बस्ने वृद्ध वृद्धा मार्ने क्रम बढ्यो, सम्पत्ति लुटपाट मुख्य उद्देश्य। दर्शकबिन, भक्तपुर नगरपालिका 3 उच्चु गल्लीकी वृद्ध विष्णुकुमारी 28 कार्तिक 2081 साँझ 5:30 बजीतिर घरभित्रै हात खुट्टा बाँधिएको अवस्थामा मृत भेटिन्। उमेरले 94 वर्ष पुगिसकेकी विष्णु कुमारीका 6 छोराछोरी छन्। 4 छोरा र 2 छोरी अंशबन्डा भएर छुट्टा छुट्टै बस्थे। उनी भने इच्छु गल्लीमा एक्लै बस्थिन्। खाना बनाउने, कपडा धुने लगायत काम आफै गर्ने उनी माटो र इँटाले बनेको पुरानो 5 तले घर तलामाथि समेत आफै गर्थिन्। 22 वर्षदेखि एक्लै बस्दै आएकी विष्णु कुमारी चौथो तलाको बिस्तारामा मृत फेला परेकी हुन्। यो ठाउँमा ऐतिहासिक महत्वको भक्तपुर दरबार स्क्वायर नजिकै पर्छ। विष्णुकुमारी मृत भेटिएपछि अनुसन्धानका लागि प्रहरीको टोली खटियो। जिल्ला प्रहरी परिसर भक्तपुर उपत्यका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरका जघन्य प्रकृतिका अपराधको अनुसन्धान गर्ने जिम्मा पाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले यो मामिलामा अनुसन्धान थाल्यो। यो टोलीसँगै र प्रहरीको K9 कार्यालय महाराजगञ्जबाट तालिम प्राप्त कुकुर पनि घटनास्थल पुग्यो। अपराध अनुसन्धान कार्यालयको कर्तव्य ज्यान सम्बन्धी कसुरको अनुसन्धान गर्ने 1 नम्बर पिल्लरका डीएसपी रुगम कुँवर हाल एसपीको नेतृत्वको टोलीले अनुसन्धानको लिड गर्यो। तर 3 महिना पुग्दा पनि संघीय राजधानीभित्र भएको यो केस अहिलेसम्म सुल्झिन सकेको छैन। अनुसन्धानमा खटिएका अधिकृत कुँवरको टोलीले यो हत्या लुटपाटका लागि भएको आशंका गरेको छ। तर कसले लुटपाट र हत्या गर्यो भन्ने विषय अझै खुल्न सकेको छैन। घटना निकै रहस्यमय देखिन्छ। चोरी तथा लुटपाटपछि मुखमा कपडा कोचेर हत्या गरेको जस्तो देखिन्छ। दर्शकबिन, डीएसपी कुँवरले भने जस्तै विष्णु कुमारले कानमा लगाएको करिब आधा तोलाको मुन्द्रा र थैली गायब भएको उनका कान्छा छोरा विष्णुहरि बताउँछन्। यो हत्या प्रहरीको अनसल्भ केसको सूचीमा छ। 18 साउन 2081 को घटना हो। सिन्धुपाल्चोकको 12 बिसी नगरपालिका 7 खनियाबास स्थित आफ्नो घरमा घरभित्रै 72 वर्षीय वृद्ध रत्नकुमारी थापा दुवै हात बाँधेको अवस्थामा भुइँमा ढलेकी थिइन्। शरीर चिसो थियो। उनले सास गुमाएको केही घण्टा बितिसकेको ठम्याउन प्रहरीलाई निकै गाह्रो भयो। घर वरपर कोदोबारी थियो। कोदोबारीमा पोतेका गेडाहरू छरिएको, कोदो माडिएको थियो। छिमेकी टोकमाया खत्रीले प्रहरीलाई खबर गरेकी थिइन्। त्यसपछि स्थानीय प्रहरी चौकी र इलाका प्रहरी कार्यालय 12 बिसीको टोली घटनास्थल पुग्यो। दर्शकबिन, प्रहरीले कुकुर सहितको विशेषज्ञ टोली मगाइयो। K9 कार्यालय महाराजगञ्जबाट अनुसन्धानका लागि जर्मन सेफ्ट जातको टाइगर नामको कुकुर परिचालन भयो। केही दिन अघि हल्का पानी परेकाले कोदोबारीमा देखिएको फुटप्रिन्ट कुकुरलाई सुँघाएर अनुसन्धान सुरु गरियो। घटनाको 3 दिनपछि 21 साउनमा प्रहरीले काठमाडौँ गङ्गबुबाट रत्नकुमारीको हत्या आरोपमा सोही गाउँका 36 वर्षीय सञ्जीव देउजालाई पक्राउ गर्यो। देउजाले वृद्ध भत्ता लुटपाटका लागि हत्या गरेको साबित बयान दिएका छन्। उनले 2 दिनसम्म रेकी गरेको र तेस्रो दिन हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। दर्शकबिन, केही दिन अघि मात्र रत्नकुमारले 12,000 रुपियाँ वृद्ध भत्ता बुझेकी थिइन्। रत्नकुमारीको घरमा आउजाउ गरिरहने सोही ठाउँका देउजा यसबारेमा जानकार थिए। रत्नकुमारीका छोरा वैदेशिक रोजगारमा विदेशमा छन् भने बुहारी र नातानातिनी काठमाडौँ बस्थे। दर्शकबिन, एक्लै बस्दै आएकी रत्नकुमारीबारे जानकार देउजाले लुटपाट गर्ने क्रममा हत्या गरेको खुलाएका छन्। वृद्ध भत्ताको 11,000 र केही दिन अघि मात्र छोरीले दिएको 50,000 गरी 62,000 रुपियाँ र 1.5 तोला सुन देउजाले लुटेको अनुसन्धानबाट खुलेको छ। रत्नकुमारीको हत्यामा पक्राउ परेका देउजा अहिले पूर्वपक्षका लागि सिन्धुपाल्चोक कारागारमा रहेको इन्सपेक्टर वीरेन्द्र प्रसाद यादवले बताएका छन् भने अरू बेला सबेरै उठ्ने विष्णुकुमारी विष्टको घरमा 26 वैशाख 2081 का दिन बिहान 7 बज्दासम्म चहल पहल थिएन। राति चोर आएको गाईगुई चलेकोले उनका छिमेकीलाई शङ्का लाग्यो। छिमेकी श्री प्रसाद सिटौला विष्णुकुमारीको घर पुग्दा रगतमय अवस्थामा उनको शव भेटिएको थियो। दर्शकबिन, झापा बिर्तामोड नगरपालिका 4 शिवनगर टोलकी 70 वर्षीय विष्णुकुमारी घरमा एक्लै बस्दै आएकी थिइन्। प्रहरीको भनाइमा 25 वैशाखको राति 9:30 बजीतिर विष्णुकुमारीले काठमाडौँमा पढ्ने छोरा प्रकाशलाई फोन गरेर घर वरपर चोर पो हिँडडुल गर्दैछन् कि घरको झ्यालमा ढ्याकढ्याक पार्दैछन् सम्म भनेकी थिइन् रे। यस लगतै प्रकाशले ला मामा नाता पर्ने छिमेकी श्री प्रसादलाई फोन गरेर आफ्नो घर गइदिन भनेका थिए। चोर भागेको र अवस्था सामान्य रहेको भनेर उनी सुते। तर बिहानसम्म घरमा चहल पहल नदेखेपछि रातिको घटनाबाट आशंकित श्री प्रसाद विष्णुकुमारीको घर पुगेका थिए। रगतमय अवस्थामा विष्णुकुमारी भुइँमा ढलेको देखेपछि श्री प्रसादले घटनाबारे प्रहरीलाई जानकारी गराएका थिए। दर्शकबिन, कम्पाउन्डरले घेरिएको एकतले पक्की घरको सुत्ने कोठाको खाटमाथि दिशा थियो। कपडाहरू छरपष्ट थिए। भुइँमा रगत लतपतिएको रड थियो।
टाउकामा रडले प्रहार गरे जस्तो चोट थियो। हातको औला काटिएको थियो। क्राइम सिनबाट हत्या भन्ने प्रश्न थियो। रातिको घटना छिमेकीले बताएपछि लुटपाटका लागि हत्या भन्ने क्लु आइहाल्यो। झापाका डीएसपी कृष्ण कुमार चन्द भन्छन्, विष्णुकुमारीको घरको कम्पाउन्डमा प्रहरीले एउटा कालो झोला पनि भेटाएको थियो। त्यही कालो झोलालाई आधार मान्दै अपरेसन ब्ल्याक ब्याग नाम दिएर अनुसन्धान सुरु गर्यो। झोलामा भएका फलामजन्य सामानहरू लुटपाट तथा चोरीका लागि हुन सक्ने आशंका प्रहरीको थियो। पछिल्लो 5 आर्थिक वर्ष र चालु आर्थिक वर्षको पुस मसान्तसम्म मात्र 277 वृद्ध वृद्धाको हत्या भइसकेको छ, जसमा 205 पुरुष ज्येष्ठ नागरिक र 62 जना ज्येष्ठ नागरिक छन्। विष्णुकुमारीको हत्या आरोपमा 15 दिनपछि 16 जेठमा बिर्तामोड नगरपालिका 4 का 22 वर्षीय गङ्गाप्रसाद राजवंशी र सोही ठाउँका 23 वर्षीय महेश राजवंशी पक्राउ परे। उनीहरूमाथि थप अनुसन्धान गर्दा गङ्गाप्रसादकी श्रीमती 20 वर्षीय वर्षा, सोही ठाउँका 33 वर्षीय ज्याग भनिने भागीरथ माझी र झापाको अर्जुनधारा नगरपालिका 6 का 43 वर्षीय धनबहादुर पक्राउ परे। चोरीको पोल खोल्ने भएपछि विष्णुकुमारीको टाउकामा रड प्रहार गरी हत्या गरिएको उनीहरूले प्रहरी समक्ष बयान दिएका छन्। उनीहरूका भनाइमा औठी निकाल्न नसकेपछि विष्णुकुमारीको औला काटिएको थियो। यो वर्ष 37, अघिल्लो वर्ष 57को हत्या भक्तपुर, सिन्धुपाल्चोक र झापाका यी प्रतिनिधि मुलुक दृष्ट मात्रै हुन्। पछिल्लो समय एकल रूपमा बस्दै आएका वृद्ध वृद्धाहरूमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण, लुटपाट तथा हत्या गर्ने क्रम बढिरहेको छ। हवस् त एफडिसी अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।